नमस्कार सबैलाई। आज फेरि म हजुरमा जोडिएँ। युट्युबमा विभिन्न खाले प्रलोभनहरू देखाउँदै, विभिन्न खाले जानकारीमूलक सन्देश भन्दै लास्टमा उनी उनी कुराहरूलाई दोहोऱ्याइरहने यो युट्युबरहरूको प्रायः जसो इन्डियन युट्युबरहरूले चाहिँ त्यो एउटै कुरालाई चाहिँ बारम्बार दोहोऱ्याउने र अगाडि टाइटलहरू केही राखिदिने, अगाडि केही कुरा भने जस्तो गर्ने, लास्टमा चाहिँ मान्छेलाई थाहै भएको कुराहरू मात्रै जानकारी दिने त्यस्तो देखिन्छ। केही कुराहरू सन्देशमूलक त रहन्छन् र मैले अनुभव गरेको कुरा म नेपालीमै नेपाली हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई सेयर गर्न चाहेँ। युट्युब भनेको एउटा प्लेटफर्म हो। यो प्लेटफर्ममा हामीले निरन्तर रूपमा धैर्य धारणको साथ निरन्तर रूपमा चाहिँ दिनको चाहिँ एउटा भिडियो लङ अनि दुईवटा या तिनवटा भिडियो चाहिँ सर्ट भिडियो राख्ने, सकेसम्म चाहिँ आफ्नै भोइसलाई प्रयोगमा ल्याउने र अरूका भिडियोहरूलाई एडिट गरे तापनि त्यहाँ चाहिँ आफ्ना भोइसहरूलाई चाहिँ राख्ने र विभिन्न यो एप्लिकेसनहरूबाट पाइने हामीले भिडियो बनाउँदा पाइने त्यो निःशुल्क रूपमा प्रयोग हुने म्युजिकहरू, टर्नहरूको चाहिँ त्यहाँ प्रयोग गर्दै भिडियो बनाउनु होला। र कसैको पनि कपिराइट स्ट्राइक नलागोस्, कपिराइटै नआओस्, त्यसले चाहिँ एकदमै फाइदाजनक गर्छ भविष्यको लागि होइन। आज तपाईँले हालेको भिडियो एक वर्षपछि धेरै भ्यू जान पनि सक्छ, किनकि जब हजुरको मोनिटाइज भइसक्यो भने त्यो भिडियो पुराना भिडियोहरू पनि रिभ्यू भएर चाहिँ त्यसबाट हामीले भ्युजहरू धेरै देख्न सकिन्छ। र भर्खरै वर्तमान अवस्थामा मैले पनि विभिन्न प्रकारका भिडियोहरू राखिरहँदा यहाँ चाहिँ म कुनै पनि निराशापन, हतोत्साहित, उदास रहित म छु। उदास हुनु हुँदैन, यसमा चाहिँ निरन्तर रूपमा काम गर्ने होइन, विभिन्न सन्देशमूलकहरू जानकारी दिने। र आज म यसै सन्दर्भमा एउटा मैले फेसबुकको ब्रान्ड बारेमा हुन्छ। हजुरले फेसबुक होस् या युट्युब, हामीले गर्नुपर्ने काम के रहेछ भने हामीले यदि एग्रिकल्चर कृषि सम्बन्धी राख्छौँ भिडियो फोटोहरू भने त्यसै सम्बन्धी राखौँ, कहीँ मठ मन्दिर धार्मिक स्थलका राख्छौँ भने त्यसैसँग जानकारीमूलक फोटाहरू या भिडियोहरू अपलोड गरौँ, नदी तटका राख्छौँ भने त्यही नदी तट सम्बन्धी राखौँ, विभिन्न प्राकृतिक कुराहरूका विभिन्न आफ्ना आफ्ना पाटाहरूमा एक एक विधामा काम गरियो भने पक्कै पनि एक दिन युट्युबले चाहिँ हामीलाई त्यो पब्लिकमा लगाएर छोड्ने गर्दछ। यो चाहिँ मैले केही केही अनुभव गर्न पाएको छु। त्यसैले यसमा हामी धैर्य भरेर एउटै ब्रान्डहरूलाई अगाडि बढाउँ। कुनै पनि सब्जेक्टमा निरन्तर त्यही सब्जेक्टका बारेमा विभिन्न प्रकारका सब्जेक्ट भने कृषि सम्बन्धी राख्छौँ, कृषि सम्बन्धी तर कृषिका कुराहरू, राजनीतिक कुरा राख्छौँ राजनीतिक तर राजनीतिक विषयबाट हुने यावत कुराहरू, धार्मिक हो भने धर्म तीर्थस्थल होइन, त्यहाँको चाहिँ त्यो धार्मिक पहिचानहरूका उद्गमको बारेमा, त्यसबाट पब्लिकले मनाउने गतिविधिहरूको बारेमा त्यस्ता भिडियो गर्नुपर्ने हुन्छ। धन्यवाद छ। र यति भन्दै मैले आज सानो भिडियो पनि हजुरमाझ राखेँ। यसको लागि अब मैले यति नै भन्न चाहेँ र धेरै कुराहरू मैले केही भन्न चाहिनँ आजको लागि। तपाईँ चाहिँ धैर्यता गर्नुहोस्, काम गर्नुहोस्, पक्कै पनि हामीलाई कुनै न कुनै दिन एक दिन समर्थन सपोर्ट गरेर पब्लिकमा फाल्नेछ र यसमा कुनै आत्तिनु पर्ने, मातिनु पर्ने, निराशा हुनुपर्ने देखिँदैन। आफूले आफ्नो ब्रान्डका भिडियोहरू अपलोड गर्दै जाउँ। धन्यवाद।